यो सरकारको आयु अब दिनगन्ती गन्न सुरु गर्दा हुन्छ, कानुनी हिसाबमा त्यो प्रक्रियामा जान्छ।
संविधानले त्यही भन्छ, आजको आदेशले त्यस्तै रूप लेखा।
ओली
ओली सरकारको वैधानिकताको परीक्षण अदालतले छिट्टै गर्छ। बजारमा फोटो खिच्ने प्रचलनले यो देश समृद्धि हुन्थ्यो त? इतिहासमा धेरैले धेरै फोटो खिचिसके।
यसले नि विश्वासको मत लिनुपर्छ फेरि बारम्बार।
संविधान मान्नु भएन, सर्वोच्च अदालत गयो, अदालतले गम्भीर रूपमा यसलाई विश्लेषण गरिदियो।
सरकार ढल्छ, ढल्ने देख्नुहुन्छ तपाईँ?
संविधानको अक्षरश व्यवस्थाले त्यही भन्छ। शक्ति सत्ता यी एउटा कुरा भयो, कानुन संविधान विधि अर्को कुरा भयो। शक्ति र सत्तामा भएकाले कानुन र संविधान मान्नु पर्दैन भन्ने संविधान लेखेको छैन क्या हामीले। संविधानको धारा चाहिँ 100 को ध्याय 2 ले विश्वासको मत दिएको दलले विश्वासको मत फिर्ता लियो भने फेरि विश्वासको मत लिनु भनिदिएको छ क्या।
अदालतमा राजनीतिक प्रभाव पनि हुन्छ भन्ने सुनिन्छ।
कुनै व्यक्तिका कारणले गर्दा नेपालको स्वतन्त्र न्यायपालिकामाथि विश्वास र भरोसा टुट्छ भन्ने होइन। दुई तिहाई नजिक छु भनेर चाहिँ तयार भएको केपी शर्मा ओलीकोले गरेका दुई दुईवटा प्रतिनिधि सभा विघटन गरे होइन, विघटनका मुद्दा स्थापित गरे होइन अदालत। यही
तपाईँ कुनै राजनीतिक दलसँग निकट हुनुहुन्छ, कानुनी व्यवसायको हिसाबले मुद्दा हाल्नुभयो, यो सरकार ढाल्नै पर्ने परिस्थिति भएको छ त। सरकारले राम्रो काम गरिरहेछ, प्रशंसा गर्नुहोस्।
होइन। सुन्नुहोस् न, केपी ओलीको सरकारले राम्रो गर्यो भन्ने प्रश्न मात्रै हो कि तपाईँले एन्सर खोज्नु भएको होला? बाद बाँकी मैले केपी शर्मा ओलीको सरकारले राम्रो गर्यो भन्ने मान्छे मैले बाटा आजसम्म देखाएँ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता यज्ञमणि न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
दुईटा ठुला दलको सरकार छ, झन्डै दुई तिहाईको सरकार। अदालतमा यत्रा विघ्न मुद्दाहरू छन्, मुद्दामाथि एउटा मुद्दा चाङ थप्न चर्चामा आउनलाई मुद्दा हाल्नुभयो भन्ने आरोप छ तपाईँहरूमाथि। सरकार ढल्छ, ठुला दुईटा दलहरू, झन्डै दुई तिहाईको सरकार, यसले नि विश्वासको मत लिनुपर्छ फेरि बारम्बार। के छ कानुनी भनिदिनु प्रश्न।
तपाईँको प्रश्नमै उत्तर छ। दुईटा ठुला दल छन्, यिनले पनि विश्वासको मत लिनुपर्छ। यही दम्बले गर्दा यो सरकारको हैसियत समाप्त भएको नि। यी ठुला दुईटा दल छन्, तर यी दुईटा दलदेखि बाहेक पनि नेपालमा अरू दल छन्। नेपाल दुई दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्था हो। अरू दलको पनि यी दलको जत्तिकै संविधान र कानुनले सुविधा दिएको र अधिकार दिएको हुन्छ। यो कुरा नबुझेका कारण यो सरकार ढल्नुपर्छ भन्ने अवस्थाको परिस्थिति सिर्जना भयो। संविधान मान्नु भएन, सर्वोच्च अदालत गयो, अदालतले गम्भीर रूपमा यसलाई विश्लेषण गरिदियो।
सरकार ढल्छ, ढल्ने देख्नुहुन्छ तपाईँहरू?
संविधानको अक्षरश व्यवस्थाले त्यही भन्छ। मेरा मुखबाट एन्सर किन खोज्नुहुन्छ?
तर प्रष्ट बहुमत त देखिन्छ दुईटा दल मिल्दा।
बाहिर टाउका गन्दा तपाईँको हिसाब होला। बहुमत र अल्पमत भनेको प्रति संसद प्रति व्यक्ति के भन्छ, उसको विश्वास दिन्छ कि दिँदैन भन्ने कुरा त संसदभित्र गणना गरेपछि थाहा हुने कुरा हो। देला शेखर कोइराला ग्रुपले देला, किन नल्याए त दिन्थ्यो भने दिँदैन भन्ने बुझेर होइन, अनि बाटाडो भनेर भयो। त्यसो भएकाले ओली सरकारलाई विश्वासको मत पाउन सक्दिनँ भन्ने डरले विश्वासको मत नलिने, अनि बाहिर बजारमा मान्छेले चाहिँ होइन सङ्ख्या पर बाटा टाउका गन्देर हुन्छ
कानुनी सल्लाहकार त उनीहरूको पनि छ।
होलान्, कानुनी सल्लाहकार पनि होलान्, संवैधानिक व्याख्याकार पनि होलान्, तर कानुनी सल्लाहकारले दिएको सल्लाह यो देशका शासकहरू कति मान्छन् त्यो पनि इतिहासले पनि देखाएको छ, वर्तमानले पनि देखाउँदैछ। भविष्य हेर्दै जाउँला। शासकलाई सत्ताको चाहिँ लुलुप्ता पलाएपछि, सत्ताको ओज र ताप भइसकेपछि उहाँहरूले सल्लाहकार, कानुनी सल्लाहकार, विज्ञले दिएका सुझाव, कानुन, नियम, व्याख्या, संविधान यी त उहाँहरूले मान्नै छोड्नुहुन्छ नि, उहाँहरूमा उन्माद पलाउँछ। त्यही भएर त आज यो दिन आएको हो नि केपी शर्मा ओलीको पनि।
केपी शर्मा ओलीको इतिहास दोहोरिने देख्नुहुन्छ तपाईँले? संसद विघटन ताका जुन अदालतले नै हटाएको थियो त्यो परिस्थिति बन्छ,
त्यसै भन्या होइन होला शास्त्रले, इतिहास दोहोरिन्छ, खोलो फर्कन्छ, त्यसै भन्या होइन होला।
तर शक्तिशाली प्रधानमन्त्री।
अनि त्यतिखेर पनि उहाँको शक्ति कहाँ कम थियो र? शक्ति सत्ता यी एउटा कुरा भयो, कानुन संविधान विधि अर्को कुरा भयो। शक्ति र सत्तामा भएकाले कानुन र संविधान मान्नु पर्दैन भन्ने संविधान लेखेको छैन क्या हामीले। त्यसैले जे संविधानमा लेखेको छ त्यो कुरो गर्नु भने संविधानको धारा चाहिँ 100 को ध्याय 2 ले विश्वासको मत दिएको दलले विश्वासको मत फिर्ता लियो भने फेरि विश्वासको मत लिनु भनिदिएको छ के। उहाँलाई संसदप्रति विश्वासै भएन, मान्य सांसदज्यूप्रति उहाँलाई विश्वासै भएन, अनि उहाँले विश्वासको मत लिनु भएन। हामी अदालत पुग्यौँ, ए बा उहाँले विश्वासको मत नलिसकेपछि उहाँको सरकार त गयो, त्यसैले काम चलाउ घोषणा गरिदिनु भनेर हामी गयौँ। अदालतले आफ्नो प्रक्रिया अगाडि बढाएको छ। अहिलेको अवस्था यही हो।
अदालतमा राजनीतिक प्रभाव पनि हुन्छ भन्ने सुनिन्छ, त्यो कति सत्य हुन्छ?
सुन्नुहोस्, राजनीतिक प्रभाव कहीँ कतै कहिले भयो होला, तर सबै र सधैँ राजनीतिक प्रभाव हुन्छ भनेर अदालतप्रति पनि हामी चाहिँ आशावादी नहुने भने यो देशमा आशावादी हुने ठाउँ के हो त, कहाँ हो? यो अनुत्तरित प्रश्नको उत्तर चाहिन्छ के नागरिकलाई। त्यसो भएकाले आज लेखे आदेशमा हेर्नुहोस्, दुईटा बेहोरामा भनिदिन्छु। निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखी अदालतले गम्भीर पनि भन्यो, संविधानको धारा 100 को उपधारा 2 को व्याख्याको जटिल संवैधानिक प्रश्न समावेश भएको देखिँदा, जटिल संवैधानिक प्रश्न पनि समावेश छ भनिदियो। सुनवाईको अग्राधिकार दिई जवाफ परे वा अवधि नागेका मितिले 7 दिनभित्र पूर्ण सुनवाईका लागि पेश गर्नु। खोइ कहाँ कुन प्रभाव पर्यो र देख्दिनँ म त। यहाँ एउटा के न्यारेसन बनाइन्छ भने अदालतलाई पनि चाहिने भन्दा धेरै गिजो लिन्छ के होला, कुनै कुनै मान्य न्यायाधीशज्यूहरूमाथि त्यस्तो प्रभाव पनि पर्यो होला, कहिले कहिले इतिहासमा त्यस्ता घटना घटे होला। यसको अर्थ नेपालको जुडिसियरी स्वतन्त्र छैन भन्ने होइन। कुनै व्यक्तिका कारणले गर्दा नेपालको स्वतन्त्र न्यायपालिकामाथि विश्वास र भरोसा टुट्छ भन्ने होइन। नेपालकै इतिहासमा त्यत्रो शक्तिशाली यो देशको चाहिँ 250 वर्ष शासन गरेको राणा राजाले चाहिँ महाराजाले चाहिँ गठन गरेको शाही आयोग खारेज गरे होइन हाम्रो अदालत। अनि दुई तिहाई नजिक छु भनेर चाहिँ तयार भएको केपी शर्मा ओलीकोले गरेका दुई दुईवटा प्रतिनिधि सभा विघटन गरे होइन, विघटनका मुद्दा स्थापित गरे होइन अदालत। यही प्रतिनिधि के भन्छ ऊ संविधान नबनाइकन आयु फेर्दै जाँदाखेरि अदालतले तिमीहरूको सकियो आयु भन्ने होइन अदालतले। अनि राम्रा कुरा अदालतका हामी प्रकाशमा नल्याउने, अनि खालि अदालतमा दबाब छ, अदालतमा प्रभाव छ, अदालतमा प्रलोभन छ, अदालतमा राजनीतिक खेलवाड छ मात्रै भनेर भएन। कुनै कुनै घटनाक्रमले हो तपाईँहरूले भनेको कुरा देखाएको छ, तर यसको अर्थ के गरौँ, अब कसलाई विश्वास गरौँ त? कि चुप लागेर बसौँ भन्दा त चुप लागेर बस्ने त होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले दिन दिन कि जस्तो दैनिक फेसबुक टाइमलाइनमा देशका विकासका कुराहरू गरिरहनुहुन्छ। विकास भइरहेछ देशमा, अर्थतन्त्रमा सुधार भइरहेछ, कङ्ग्रेसलाई चिन्ता छैन। तपाईँ कुनै राजनीतिक दलसँग निकट हुनुहुन्छ, कानुनी व्यवसायको हिसाबले मुद्दा हाल्नुभयो, यो सरकार ढाल्नै पर्ने परिस्थिति भएको छ त। सरकारले राम्रो काम गरिरहेछ, प्रशंसा गर्नुहोस्।
होइन, सुन्नुहोस् न, राम्रो काम गर्नेले गैर कानुनी गैर संवैधानिक काम गर्न पाउँछ भन्ने हो त? काम राम्रो गरेको छ छैन त हेर्नुहोस्, नागरिक बोल्या छन्, मैले किन बोलिरहनु पर्यो? देश बोल्या छ, बाटो बोल्या छ, सडक बोल्या छ, सत्ता बोल्या छ, सदन बोल्या छ, विदेशमा नेपाली बोल्या छन्, स्वदेशमा नेपाली बोल्या छन्। अहिले सरकारले राम्रो गर्यो कि गरेन, मलाई थप किन बोल्न लाउनुहुन्छ? तपाईँका मुखबाट मैले सुने, हुन त यो प्रश्न होला, केपी ओलीको सरकारले राम्रो गर्यो भन्ने प्रश्न मात्रै हो कि तपाईँले एन्सर खोज्नु भएको होला? बाद बाँकी मैले केपी शर्मा ओलीको सरकारले राम्रो गर्यो भन्ने मान्छे मैले बाटा आजसम्म देखाएन। तरमाराहरूले के भन्छन् मलाई थाहा छैन, घरमाराहरूले के भन्छन् थाहा छैन, उहाँका वरिपरिका नाता कुल कुटुम्ब छर छिमेकले के भन्छन् त्यो जान्दिनँ म, त्यो छेउमै पुगे होइन। तर यो देशका नागरिकले चाहिँ भएन, इनफ भन्छन्,
प्रधानमन्त्री केपी शर्मा ओलीको कामबाट इनफ बनिसके जनताले।
त्यही सुनिन्छ।
प्रधानमन्त्रीको अहिले चीन भ्रमण, यसलाई कसरी निहाल्नु भएको छ?
जसको वैधानिकता समाप्तिको मुद्दा अदालतमा यी यसरी अगाडि बढेको छ, उहाँले चीन भ्रमण, भारत भ्रमण,
तर उहाँ त पुटिन, सी जिनपिङ, नरेन्द्र मोदीसँग भेटघाट, फोटा तस्बिरहरू आइरहेछ।
होइन, बजारमा फोटो खिच्ने प्रचलनले यो देश समृद्धि हुन्थ्यो त? इतिहासमा धेरैले धेरै फोटो खिचिसके। त्यसो भएकाले ख्यालठट्टामा देश चल्दैन के, सिरियसनेस चाहिन्छ देश चलाउन। देश चलाउन त एउटा विचार चाहिन्छ, एउटा दृष्टिकोण चाहिन्छ। देश चलाउनका लागि त विदेश पनि बुझ्नुपर्छ। देश चलाउनका लागि त अनि संविधान र कानुन पनि मान्नुपर्छ, अनि पो देश देश हुन्छ त। अनि उहिलेका राजा महाराजा भन्दा म माथि हुँ भन्ने, मेरा लागि कानुन चाहिँदैन, संविधान चाहिँदैन, विधि चाहिँदैन, विश्वास चाहिँदैन भन्ने हो भने यो देश कहाँ पुग्छ? यसलाई त जोगाउनु छ। परिस्थिति त्यो।
तपाईँसँग कुरा गरिरहँदा एउटा क्वेसन गरिरहेन भने अन्याय गरे जस्तो पनि हुन्छ, श्रोतालाई पनि अन्याय गरे जस्तो हुन्छ। राजसभाका उम्मेदवारको चाहिँ बहुविवाहको विषय चर्चामा आयो, यसको चाहिँ कानुनी पाटाहरूको विषय उहाँले पनि सार्वजनिक गरिसक्नुभयो, मेरो यस्तो यस्तो भएको भन्ने विषय, यसलाई कसरी निहाल्नुभएको छ? तपाईँ त्योसँग निकट भएर,
मैले कसैको पनि निजी नितान्त व्यक्तिगत जीवन, व्यक्तिगत मुद्दाका विषयमा बोल्ने गरेको छैन। हेर्नुहोस्, सुन्नुहोस्, होइन सुन्नुहोस् न,
तपाईँ त पार्टीसँग नजिक भएको हिसाबले जुन प्रहार भइरहेछ तपाईँहरूको भाषामा त
त्यो विषय उहाँले स्पष्टीकरण दिइसक्नुभयो होइन। अब मैले त्यसलाई थप के स्पष्ट पारौँ? मसँग त त्यही सामाजिक सञ्जालमा देखिएका समाचारमा आएका कुरा मैले पनि पढेँ, तपाईँले पनि पढ्नु, आम नागरिकले पनि पढे। त्यसो भएका कारण अब कतिपय यो नयाँ राजनीतिक शक्तिहरूलाई तहमा लाउनुपर्छ, तहमा राख्नुपर्छ, यिनीहरूलाई माथि जान दिनु हुँदैन भन्ने मानसिकता पनि समाजमा छरिएकै छन्। त्यस्ता शक्तिहरूले पनि खेलेकै होलान्। त्यो कुन तहको विषय हो मलाई त्यसको गहिरो अध्ययन छैन। गहिरो अध्ययन नभएको कुरा बोल्यो भने फेरि के हुन्छ? अल्पविद्या भयङ्कर हुन्छ। अल्पविद्या भयङ्कर भयो भने के हुन्छ भन्दा नागरिक स्तरमा त्यो कुराले चाहिँ अपाच्य हुन्छ। मैले भन्दाखेरि एउटा समाजमा एउटा त्यसले लेसन जानुपर्ने हुन्छ, अनि गलत गयो भने खराब हुन्छ। त्यसैले गहिरो अध्ययन बिना मैले यो विषय अरू थप बोल्न जानिनँ।
यो सरकारको आयु अब दिनगन्ती गन्न सुरु गर्दा हुन्छ कानुनी हिसाबमा, त्यो प्रक्रियामा जान्छ।
संविधानले त्यही भन्छ, आजको आदेशले त्यस्तै रूपरेखा देखाउँछ।
ओली सरकारको अब आयु 7 दिनभन्दा भयो,
अब मैले त त्यसरी त्यति सस्तोमा मैले यति दिन म कसरी भनौँ, तर ओली सरकारको वैधानिकताको परीक्षण अदालतले छिट्टै गर्छ।
सरकार ढल्छ, ठुला दुईटा दलहरू झन्डै दुई तिहाईको सरकार, यसले नि विश्वासको मत लिनुपर्छ फेरि बारम्बार। के छ कानुनी भनिदिनु प्रश्न।
तपाईँको प्रश्नमै उत्तर छ। दुईटा ठुला दल छन्, यिनले पनि विश्वासको मत लिनुपर्छ। यही दम्बले गर्दा यो सरकारको हैसियत समाप्त भएको नि। यी ठुला दुईटा दल छन्, तर यी दुईटा दलदेखि बाहेक पनि नेपालमा अरू दल छन्। नेपाल दुई दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्था हो। अरू दलको पनि यी दलको जत्तिकै संविधान र कानुनले सुविधा दिएको र अधिकार दिएको हुन्छ। यो कुरा नबुझेका कारण यो सरकार ढल्नुपर्छ भन्ने अवस्थाको परिस्थिति सिर्जना भयो। संविधान मान्नु भएन, सर्वोच्च अदालत गयो, अदालतले गम्भीर रूपमा यसलाई विश्लेषण गरिदियो।
सरकार ढल्छ, ढल्ने देख्नुहुन्छ तपाईँहरू,
संविधानको अक्षरश व्यवस्थाले त्यही भन्छ। मेरा मुखबाट एन्सर किन खोज्नुहुन्छ?
तर प्रष्ट बहुमत त देखिन्छ दुईटा दल मिल्दा।
बाहिर टाउका गन्दा तपाईँको हिसाब होला। बहुमत र अल्पमत भनेको प्रति संसद प्रति व्यक्ति के भन्छ, उसको विश्वास दिन्छ कि दिँदैन भन्ने कुरा त संसदभित्र गणना गरेपछि थाहा हुने कुरा हो। देला शेखर कोइराला ग्रुपले देला, किन नल्याए त दिन्थ्यो भने दिँदैन भन्ने बुझेर होइन, अनि बाटाडो भनेर भयो। त्यसो भएकाले ओली सरकारलाई विश्वासको मत पाउन सक्दिनँ भन्ने डरले विश्वासको मत नलिने, अनि बाहिर बजारमा मान्छेले चाहिँ होइन सङ्ख्या पर बाटा टाउका गन्देर हुन्छ
कानुनी सल्लाहकार त उनीहरूको पनि छ।
होलान्, कानुनी सल्लाहकार पनि होलान्, संवैधानिक व्याख्याकार पनि होलान्, तर कानुनी सल्लाहकारले दिएको सल्लाह यो देशका शासकहरू कति मान्छन् त्यो पनि इतिहासले पनि देखाएको छ, वर्तमानले पनि देखाउँदैछ। भविष्य हेर्दै जाउँला। शासकलाई सत्ताको चाहिँ लुलुप्ता पलाएपछि सत्ताको ओज र ताप भइसकेपछि उहाँहरूले सल्लाहकार, कानुनी सल्लाहकार, विज्ञले दिएका सुझाव, कानुन, नियम, व्याख्या, संविधान यी त उहाँहरूले मान्नै छोड्नुहुन्छ नि, उहाँहरूमा उन्माद पलाउँछ। त्यही भएर त आज यो दिन आएको हो नि केपी शर्मा ओलीको पनि।
केपी शर्मा ओलीको इतिहास दोहोरिन देख्नुहुन्छ तपाईँले? संसद विघटनताका जुन अदालतले नै हटाएको थियो त्यो परिस्थिति बन्छ?
त्यसै भन्या होइन होला शास्त्रले, इतिहास दोहोरिन्छ, खोलो फर्कन्छ, त्यसै भन्या होइन होला।
तर शक्तिशाली प्रधानमन्त्री,
अनि त्यतिखेर पनि उहाँको शक्ति कहाँ कम थियो र? शक्ति, सत्ता यी एउटा कुरा भयो, कानुन, संविधान, विधि अर्को कुरा हो। शक्ति र सत्तामा भएकाले कानुन र संविधान मान्नु पर्दैन भन्ने संविधान लेखेको छैन क्या हामीले। त्यसैले जे संविधानमा लेखेको छ त्यो कुरो गर्नु भने संविधानको धारा चाहिँ 100 को ध्याय 2 ले विश्वासको मत दिएको दलले विश्वासको मत फिर्ता लियो भने फेरि विश्वासको मत लिनु भनिदिएको छ क्या। उहाँलाई संसदप्रति विश्वासै भएन, मान्य सांसदज्यूप्रति उहाँलाई विश्वासै भएन, अनि उहाँले विश्वासको मत लिनु भएन। हामी अदालत पुग्यौँ, एव उहाँले विश्वासको मत नलिसकेपछि उहाँको सरकार त गयो, त्यसैले काम चलाउ घोषणा गरिदिनु भनेर हामी गयौँ। अदालतले आफ्नो प्रक्रिया अगाडि बढाएको छ। अहिलेको अवस्था यही हो।
अदालतमा राजनीतिक प्रभाव पनि हुन्छ भन्ने सुनिन्छ, त्यो कति सत्य हुन्छ?
सुन्नुहोस्, राजनीतिक प्रभाव कहीँ कतै कहिले भयो होला, तर सबै र सधैँ राजनीतिक प्रभाव हुन्छ भनेर अदालतप्रति पनि हामी चाहिँ आशावादी नहुने भने यो देशमा आशावादी हुने ठाउँ के हो त, कहाँ हो? यो अनुत्तरित प्रश्नको उत्तर चाहिन्छ क्या नागरिकलाई। त्यसो भएकाले आज लेखे आदेशमा हेर्नुहोस्, दुईटा बेहोरामा भनिदिन्छु। निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखी अदालतले गम्भीर पनि भन्यो, संविधानको धारा 100 को उपधारा 2 को व्याख्याको जटिल संवैधानिक प्रश्न समावेश भएको देखिँदा जटिल संवैधानिक प्रश्न पनि समावेश छ भनिदियो। सुनवाईको अग्राधिकार दिई जवाफ परे वा अवधि नागेका मितिले 7 दिनभित्र पूर्ण सुनवाईका लागि पेश गर्नु। खोइ कहाँ कुन प्रभाव पर्यो र? देख्दिनँ म त। यहाँ एउटा के न्यारेसन बनाइन्छ भने अदालतलाई पनि चाहिने भन्दा धेरै गिजो लिन्छ के होला, कुनै कुनै मान्य न्यायाधीशज्यूहरूमाथि त्यस्तो प्रभाव पनि पर्यो होला, कहिले कहिले इतिहासमा त्यस्ता घटना घटे होला। यसको अर्थ नेपालको जुडिसियरी स्वतन्त्र छैन भन्ने होइन। कुनै व्यक्तिका कारणले गर्दा नेपालको स्वतन्त्र न्यायपालिकामाथि विश्वास र भरोसा टुट्छ भन्ने होइन। नेपालकै इतिहासमा त्यत्रो शक्तिशाली यो देशको चाहिँ 250 वर्ष शासन गरेको राणा राजाले चाहिँ महाराजाले चाहिँ गठन गरेको शाही आयोग खारेज गरे होइन हाम्रो अदालत। अनि दुई तिहाई नजिक छु भनेर चाहिँ तयार भएको केपी शर्मा ओलीको ले गरेका दुई दुईवटा प्रतिनिधि सभा विघटन गरे होइन, विघटनका मुद्दा स्थापित गरे होइन अदालत। यही प्रतिनिधि के भन्छ ऊ संविधान नबनाइकन आयु फेर्दै जाँदाखेरि अदालतले तिमीहरूको सकियो आयु भन्ने होइन अदालतले। अनि राम्रा कुरा अदालतका हामी प्रकाशमा नल्याउने, अनि खालि अदालतमा दबाब छ, अदालतमा प्रभाव छ, अदालतमा प्रलोभन छ, अदालतमा राजनीतिक खेलवाड छ मात्रै भनेर भएन। कुनै कुनै घटनाक्रमले हो तपाईँहरूले भनेको कुरा देखाएको छ, तर यसको अर्थ के गरौँ अब, कसलाई विश्वास गरौँ त? कि चुप लागेर बसौँ भन्दा त चुप लागेर बस्ने त होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले दिन दिन कि जस्तो दैनिक फेसबुक टाइमलाइनमा देशका विकासका कुराहरू गरिरहनुहुन्छ। विकास भइरहेछ देशमा, अर्थतन्त्रमा सुधार भइरहेछ, कङ्ग्रेसलाई चिन्ता छैन। तपाईँ कुनै राजनीतिक दलसँग निकट हुनुहुन्छ, कानुन व्यवसायिक हिसाबले मुद्दा हाल्नुभयो, यो सरकार ढाल्नै पर्ने परिस्थिति भएको छ त। सरकारले राम्रो काम गरिरहेछ, प्रशंसा गर्नुहोस्।
होइन, सुन्नुहोस् न, राम्रो काम गर्नेले गैर कानुनी गैर संवैधानिक काम गर्न पाउँछ भन्ने हो त? काम राम्रो गरेको छ छैन त हेर्नुहोस्, नागरिक बोल्या छन्, मैले किन बोलिरहनु पर्यो? देश बोल्या छ, बाटो बोल्या छ, सडक बोल्या छ, सत्ता बोल्या छ, सदन बोल्या छ, विदेशमा नेपाली बोल्या छन्, स्वदेशमा नेपाली बोल्या छन्। अहिले सरकारले राम्रो गर्यो कि गरेन, मलाई थप किन बोल्न लाउनुहुन्छ?
तपाईँका मुखबाट मैले सुने, हुन त यो प्रश्न होला केपी ओलीको सरकारले राम्रो गर्यो भन्ने प्रश्न मात्रै हो कि तपाईँले एन्सर खोज्नु भएको होला। बाद बाँकी मैले केपी शर्मा ओलीको सरकारले राम्रो गर्यो भन्ने मान्छे मैले बाटा आजसम्म देखाएन। तर्माराहरूले के भन्छन् मलाई थाहा छैन, घरमाराहरूले के भन्छन् थाहा छैन, उहाँका वरिपरिका नाता कुल कुटुम्ब छर छिमेकले के भन्छन् त्यो जान्दिनँ म, त्यो छेउमै पुगे आएन। तर यो देशका नागरिकले चाहिँ भएन, इनफ भन्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको कामबाट इनफ बनिसके जनताले,
त्यही सुनिन्छ।
प्रधानमन्त्रीको अहिले चीन भ्रमण, यसलाई कसरी निहाल्नु भएको छ?
जसको वैधानिकता समाप्तिको मुद्दा अदालतमा यी यसरी अगाडि बढेको छ, उहाँले चीन भ्रमण, भारत भ्रमण,
तर उहाँ त पुटिन, सी जिनपिङ, नरेन्द्र मोदीसँग भेटघाट, फोटा तस्बिरहरू आइरहेछ।
होइन, बजारमा फोटो खिच्ने प्रचलनले यो देश समृद्धि हुन्थ्यो त इतिहासमा धेरैले धेरै फोटो खिचिसके। त्यसो भएकाले ख्यालठट्टामा देश चल्दैन के, सिरियसनेस चाहिन्छ देश चलाउन। देश चलाउन त एउटा विचार चाहिन्छ, एउटा दृष्टिकोण चाहिन्छ। देश चलाउनका लागि त विदेश पनि बुझ्नुपर्छ। देश चलाउनका लागि त अनि संविधान र कानुन पनि मान्नुपर्छ, अनि पो देश देश हुन्छ त। अनि उहिलेका राजा महाराजा भन्दा म माथि हुँ भन्ने, मेरा लागि कानुन चाहिँदैन, संविधान चाहिँदैन, विधि चाहिँदैन, विश्वास चाहिँदैन भन्ने हो भने यो देश कहाँ पुग्छ? यसलाई त जोगाउनु छ। परिस्थिति त्यो।
तपाईँसँग कुरा गरिरहँदा एउटा क्वेसन गरिरहेन भने अन्याय गरे जस्तो पनि हुन्छ, श्रोतालाई पनि अन्याय गरे जस्तो हुन्छ। राजसभाका उम्मेदवारको चाहिँ बहुविवाहको विषय चर्चामा आयो, यसको चाहिँ कानुनी पाटाहरूको विषय उहाँले पनि सार्वजनिक गरिसक्नुभयो, मेरो यस्तो यस्तो भएको भन्ने विषय, यसलाई कसरी निहाल्नु भएको छ? तपाईँ त्योसँग निकट भएर,
मैले कसैको पनि निजी नितान्त व्यक्तिगत जीवन, व्यक्तिगत मुद्दाका विषयमा बोल्ने गरेको छैन। हेर्नुहोस्, सुन्नुहोस्, होइन सुन्नुहोस्,
तपाईँ त्यो पार्टीसँग नजिक भएको हिसाबले जुन प्रहार भइरहेछ तपाईँहरूको भाषामा त
त्यो विषय उहाँले स्पष्टीकरण दिइसक्नुभयो होइन। अब मैले त्यसलाई थप के स्पष्ट पारौँ? मसँग त त्यही सामाजिक सञ्जालमा देखिएका समाचारमा आएका कुरा मैले पनि पढेँ, तपाईँले पनि पढ्नु, आम नागरिकले पनि पढे। त्यसो भएका कारण अब कतिपय यो नयाँ राजनीतिक शक्तिहरूलाई तहमा लाउनुपर्छ, तहमा राख्नुपर्छ, यिनीहरूलाई माथि जान दिनु हुँदैन भन्ने मानसिकता पनि समाजमा छरिएकै छन्। त्यस्ता शक्तिहरूले पनि खेलेकै होलान्। त्यो कुन तहको विषय हो मलाई त्यसको गहिरो अध्ययन छैन। गहिरो अध्ययन नभएको कुरा बोल्यो भने फेरि के हुन्छ? अल्पविद्या भयङ्कर हुन्छ। अल्पविद्या भयङ्कर भयो भने के हुन्छ भन्दा नागरिक स्तरमा त्यो कुराले चाहिँ अपाच्य हुन्छ। मैले भन्दाखेरि एउटा समाजमा एउटा त्यसले लेसन जानुपर्ने हुन्छ, अनि गलत गयो भने खराब हुन्छ। त्यसैले गहिरो अध्ययन बिना मैले यो विषय अरू थप बोल्न जानिनँ।
यो सरकारको आयु अब दिनगन्ती गन्न सुरु गर्दा हुन्छ, कानुनी हिसाबमा त्यो प्रक्रियामा जान्छ।
संविधानले त्यही भन्छ, आजको आदेशले त्यस्तै रूपरेखा देखाउँछ।
ओली सरकारको अब आयु 7 दिनभन्दा भयो।
अब मैले त त्यसरी त्यति सस्तोमा मैले यति दिन म कसरी भनौँ, तर ओली सरकारको वैधानिकताको परीक्षण अदालतले छिट्टै गर्छ।